मदरसा तालिमूल कुरान आधारभूत विद्यालयको सहकार्य तथा बिर्तामोड नगरपालिकाको सहयोगआर्थ पोशाक वितरण कार्यक्रमको एक रिपोर्ट। बिर्तामोड नगरपालिकाकी मेयर पवित्रा महत्ता प्रसाईको प्रमुख आतिथ्यमा कार्यक्रम आयोजना भएको थियो भने मदरसा तालिमूल कुरान आधारभूत विद्यालयको सहकार्य तथा बिर्तामोड नगरपालिकाको सहयोगआर्थ पोशाक वितरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा बिर्तामोड नगरपालिकाकी मेयरले कार्यक्रममा बोल्दै आफ्ना मन्तव्यहरू राखेका छन्।
18वटा विद्यालयहरू छन्, त्यसमा दुईवटा चाहिँ गुरुकुल अथवा चाहिँ धार्मिक विद्यालयहरू छन्। एउटा सामवेद भन्ने विद्यालय छ र अर्को चाहिँ यो मदरसा के को मदरसा तालिमूल मदरसा छ। र यति गरेर दुईवटा विद्यालयलाई समेत हामीले विभेद हुन्छ भनेर सबैलाई बराबरी हामीले चाहिँ बजेट विनियोजन गरेर यो पोसाक, तयारी पोसाक कपडा किनेर मात्रै दिँदा फेरि कहिले बनाउने कहिले सिलाउने, त्यसको ज्याला पनि यो कपडा खरिद गरे भन्दा महँगो ज्याला पर्छ। त्यसैले तयारी पोसाक चाहिँ नानीहरूको नाप हेरेर अथवा ठिक नभएका सिलाइ बिग्रेकाहरू फेरि त्यो कालीगढलाई फेरि दिँदा त्यसले फेरि बनाइदिन्छ, त्यो चाहिँ विद्यालयले नै उहाँलाई बोलाएर बनाइदिन लाउने त्यो खालको गरेको छ। र खास गरेर चाहिँ के हो भने हामीले जात जाति समुदायहरूलाई छुट्छ भनेर मुस्लिम समुदायको यो चाहिँ मदरसा, हामीले यो मदरसालाई पनि विभेद हुन्छ भनेर सबै कामहरूमा समान रूपले काम गरेका छौँ। र त्यो तल्लो मियाबाडी भन्ने गरामुनिदेखि यसो मासतिरपट्टि भुइँमा बस्दा पनि हिलो, माथिबाट पानी यो केही टिनहरू पनि केही नभएको अवस्थामा भएर साह्रै नै अप्ठ्यारो परेर त्यहाँ रोएर बसिराख्नु भएको थियो। मैले आफै त्यसको टिन लाउने, तल व्यवस्थापन गर्ने काममा गरिदिएँ र सँगसँगै चाहिँ त्यो कपुर खान्छ त्यहाँ परतिर मियाबाडीमा, त्यसमा चाहिँ मैले यो मरिसकेको लासलाई पानी परेको बेला लिएर आउँछन्, कहिले घाम धेरै भएर चाहिँ राख्ने ठाउँै हुँदैन, त्यो अवस्थामा यसो भुइँमा मुर्दा बिसाएर मलामीहरू उभिने ठाउँ बनाऊ भनेर चाहिँ पैसा यहाँ हिउँदको नगरसभामा छुट्याइदिएँ। चार पटकभन्दा धेरै अनुरोध गरेर लिन आउन भन्दा त्यही पनि लिन आउनु भएन। त्यो चाहिँ दिएको चिज त लगेर कम्तीमा बनाउनु पर्छ नि। मैले चाहिँ उहाँहरूलाई माया गरेर जात जाति पछाडि परे अप्ठ्यारो पऱ्यो भनेर मैले आफै बोलाएर हिउँदे नगरसम्म पैसा छुट्याइदिएँ, त्यही पनि लगेर त्यो बनाउनु भएन। त्यो चाहिँ मलाई आफै अहिले पनि तनाव भइरहेछ। त्यति त कम्तीमा आएर लग्यो भने घाम लागेर धेरै गर्मी हुँदा घाम छेलिन्छ, अनि पानी परेर भिजेका बेला त्यो चाहिँ ऊ हुन्छ, त्यति पनि गर्नु भएन। अनि त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो एउटा कुरा। अर्को कुरा सबै मान्छेहरूले पढ्न पाउनु पर्यो भन्ने कुरा हो। छुटेका जसले नानीहरूलाई विद्यालयसम्म पुर्याएको छैन, कसका नानीहरू बाहिर छन् पढाएको छैन भने विद्यालयसम्म पढ्ने वातावरण बनाउने, चाहे मुस्लिम होस् चाहे चाहिँ क्रिस्चियन होस् चाहे हिन्दू होस्, सबै मान्छेहरूले पढ्नुपर्छ, शिक्षा लिनुपर्छ, समाजलाई राम्रो बनाउनुपर्छ अनि आर्थिक उपार्जन गर्ने पाटोमा जानुपर्छ। त्यो के हुन्छ भने ती सबै व्यवस्थापन चाहिँ हामीले पढेपछि आफै जान्दछौँ। त्यसैले विद्यालयसम्म नानीहरूलाई पुर्याउने, पढ्ने व्यवस्थापन गर्ने वातावरण बनाउनुपर्छ। र यहाँनिर मदरसामा आउँदा विद्यार्थीहरू च्याङ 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 कराएर बोलेको केही सुनिँदैन थियो, अहिले चाहिँ यत्तिका विद्यार्थीहरू सुन्ने हुनुभएछ, त्यसमा चाहिँ म धन्यवाद दिन्छु। किनभने बोलेको एकदमै नसुनिने गरी चाहिँ उहाँहरू कराउनुहुन्थ्यो, तर अहिले चाहिँ अलिकति राम्रो सुन्नुपर्छ होइन, अर्काले के बोलेको सुनेर अनि देखेर मात्रै जानिन्छ नि त हामीले राम्रो कुरा सिक्नको लागि। त्यसले गर्दा यत्तिको सुन्ने हुनुभएछ, अझै अनुशासित हुनुहोस्। हामीले सकारात्मक सोच र चाहिँ अनुशासन नै संसार जित्ने चिज हो। अरू चाहिँ अनुशासित भएन, गलत काम गर्यो भने त्यो राम्रो मान्छे हुँदैन, राम्रो समाज बन्दैन। त्यसले गर्दा हामी अनुशासित हुन, राम्रो बन्न, जति त्यो अनुशासित भएर गयो, सकारात्मक सोचको विकास गर्यो, त्यति आफै आर्थिक उपार्जनमा पनि अगाडि जानुहुन्छ। र आर्थिकमा पनि जति अगाडि गयो त्यति चाहिँ मान्छेहरू आफ्नो जीवनशैली पनि राम्रो ठाउँमा पुग्छ, मर्यादित बन्छ। र महिलाहरूलाई पनि पढ्ने वातावरण अहिले यहाँनिर विभेद छैन, सबै छोरीहरूलाई पनि पढ्न आउने वातावरण बनाउनु भएको छ। यसमा पनि धन्यवाद दिन चाहन्छु, किनभने छोरा मान्छे छोरी मान्छे भनेको भगवान्ले, ईश्वरले, अल्लाहले चाहिँ त्यो गिफ्ट दिएको चिज हो। मान्छेले छोरा जन्माउँछु भन्दा जन्मिँदैन, छोरी जन्माउँछु भन्दा जन्मिँदैन, त्यो चाहिँ भगवान्ले नै दिएपछि मात्रै जन्मिन्छ। त्यसले गर्दाखेरि त्यो भगवान्ले दिएको चिजलाई हामीले स्वीकार गर्नुपर्छ र छोरा मान्छे छोरी मान्छेमा विभेद नगरिकन सबैलाई शिक्षा दिने, राम्रो कुराहरू सिकाउने, मर्यादित बनाउने कुरामा लाग्नुपर्छ। हामीले बिर्तामोड नगरपालिकाबाट कुनै कुरामा विभेद नगरिकन धार्मिक विद्यालयहरूलाई पनि चाहिँ सहयोग गरेर, माया गरेर हरेक ठाउँमा बजेटको व्यवस्थापन गरेका छौँ। र यो ड्रेस चाहिँ हेर्दा यहाँ थोरै आउँछ, तर सबै विद्यालयहरूमा विद्यालयको के अरे 40 के अरे 20वटा विद्यालयमा यो तयारी पोसाक बनाउँदाखेरि हाम्रो 40 लाख पैसा खर्च हुन्छ। हेर्दा सानो देखिन्छ, थोरै पैसाको होला, 2-3 लाख पऱ्यो होला जस्तो हुन्छ, तर हामीले 40-45 लाख पैसा चाहिँ यो ड्रेसमा खर्च गरेका छौँ र हामीले वर्षै पछि दिएको छ। किन भन्दा नानीहरूलाई विद्यालय आउन असुविधा भयो अनि मदरसा चाहिँ गरेको छ, विद्यार्थीहरू चाहिँ फोहोर मैला लुगा छ अनि एउटै खालको ड्रेस छैन, अलग अलग खालको ड्रेस छ भने चाहिँ के हुन्छ भने विद्यालय जस्तो हुँदैन, मदरसा जस्तो हुँदैन। मदरसामा अनुशासन रहेन रहेछ, लुगा पनि अर्कै अर्कै लाएर आएको छ, फोहोर न फोहोर भएर आएको छ भने मदरसा जस्तो भएन नि त। त्यसले गर्दा यो मदरसा जस्तै होस्, विद्यालयहरू विद्यालय जस्तै हुन् अनि विद्यार्थीहरूमा पनि उसले चाहिँ राम्रो लुगा लाएर आएछ, मेरो चाहिँ नराम्रो लुगा छ भन्ने कुराले पनि नानीहरूलाई पढ्ने कुरामा ह्यामर हुन्छ। पढ्न उनीहरूलाई मन लाग्दैन कि मेरो चाहिँ म स्मार्ट छुइनँ, मेरो लुगा चाहिँ राम्रो छैन, च्यातिएको छ, हो त्यस्तो उनीहरूलाई पीडा हुन्छ भनेर चाहिँ हामीले यो ड्रेसको तयारी गरेको। अनि स्कुलको पनि मर्यादा राम्रो देखिन्छ, सबैजनाको एक रूपता देखिन्छ, एउटा कुरा। अर्को कुरा अभिभावकहरूले पनि अर्काको ज्यालादारी काम गरेर अनेक गरेर नानीहरू विद्यालय पठाउनु पर्ने हुन्छ र वर्षै पछि चाहिँ नानीको ड्रेस किन्नु सिलाउनु झन्झटिलो हुन्छ, कहिले कहिले पैसा हुँदैन गरिब मान्छेका घरहरूमा। त्यसले गर्दा पनि हामीले त्यो अभिभावकलाई पनि सहयोग होस् भनेर यो तयारी ड्रेस नानी स्कुल पठाउनका लागि हामीले नगरपालिकाले आफै अभिभावक भएर यो काम गरेको छ र सबैजनाले यो धोएर सफा गरेर लाउनु, ड्रेस लगाएर मात्रै विद्यालय आउनु, सुन्न सिक्नु, जान्नु बुझ्नु अनि गुरुहरूले सिकाएको कुरा, सर म्याडमहरूले सिकाएको कुराहरू ध्यान दिएर सुन्नु, विद्यार्थी भाइ बहिनीहरूले पनि अनि अभिभावकहरूले पनि नानीहरूलाई कपाल कोरेर, नख काटेर, नुहाएर स्कुल पठाउनु, मदरसामा पठाउनु, त्यो गर्नुभयो भने उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने उनीहरू धेरै कुरा जान्दछ, क्याच गर्न सक्छ, पढाएका ठाउँमा पनि बुझ्छ। त्यसले गर्दा यस्ता सबै कुरामा सबैतिरबाट मिल्यो भने मात्रै राम्रो बनाउन सकिन्छ। एउटा स्कुलको व्यवस्थापन समिति, एउटा यो विद्यालय सञ्चालन गर्ने चाहिँ जो चाहिँ हेड सर र त्यो टिचरहरूको टिम, अनि त्यसो गरेर अभिभावक, यो तीन ठाउँबाटै कामहरू सबै आफ्नो गरियो भने नानीहरूले होमवर्क ल्यायो ल्याएन, पढ्दैछ कि छैन त्यो पनि चेक गर्ने। अभिभावकहरू रक्सी खाएर एकतिर गएको छ, मतलबै गरेन, भात खाएर गयो कि गएन हेरेन भने उनीहरूको पनि भविष्य राम्रो हुँदैन, उनीहरूको अनुशासन पनि बन्दैन। नुहाएर कपाल कोरेर विद्यालयको यस्तो ड्रेस लगाएर पठाइदिन पनि मैले अनुरोध गरेँ। त्यसो गर्यो भने नानीहरू धेरै राम्रो हुन्छ, यो विद्यालयको पनि शान हुन्छ, अनि त्यसरी मदरसा पनि एकदमै राम्रो देखिन्छ र अगाडि बढ्न समेत सहयोग पुग्छ भन्दै कार्यक्रममा उपस्थित सबैजनालाई धन्यवाद दिँदै हामी यो कपडा दुई तिनजना नानीहरूलाई हस्तान्तरण गर्छौँ र चाहिँ यो पोकै विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू र चाहिँ प्रिन्सिपललाई हस्तान्तरण गरेर हामी जान्छौँ। यो ठुलो सानो मिलाएर सर म्याडमहरूले ठुलो सानो उनीहरूलाई ठिक हुने मिलाएर चेन्ज गरेर लगाइदिनु हुन अनुरोध गर्दै मेरा भनाइ पनि यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बिर्तामोड नगरपालिकाले प्रत्येक नै वर्ष मदरसा तालिमूल कुरान आधारभूत विद्यालयलाई सहयोग प्रदान गर्दै आइरहेको छ।
हाम्रा यस संस्थाका धार्मिक गुरु मौलाना सज्जाद रजाजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मदरसा तालिमूल कुरान आधारभूत विद्यालयले आज एक कार्यक्रम आयोजना गर्दै पोशाक वितरण कार्यक्रम सम्पन्न गरेको छ।
त्यसै गरी समाजसेवी उदय शङ्कर शाहजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु।
उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा बिर्तामोड नगरपालिकाकी मेयर पवित्रा महता र प्रसाई खरेलको उपस्थिति रहेको थियो।
त्यसै गरी हाम्रो समाजसेवी सन्तोष रावतजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी मेरो भाइ, प्यारो भाइ अमिर खान हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र यस विद्यालयका सम्पूर्ण शिक्षक अभिभावकलाई, विद्यार्थीहरू, शिक्षक अभिभावकलाई पनि।
काभ्रेश्वर मदरसा तालिमूल कुरानको यो पोसाक वितरण समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका नगर प्रमुखज्यू, नेकपा एमाले बिर्तामोड नगरपालिकाका अध्यक्षज्यू, पत्रकारज्यूहरू अनि विभिन्न व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विभिन्न समाजसेवी बुद्धिजीवी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी विद्यालयका शिक्षक परिवार, म सर्वप्रथम त यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बिर्तामोड नगरपालिकाबाट विगत 4 वर्षदेखि यो निरन्तर जारी रहेको पोसाक वितरण कार्यक्रम अन्तर्गत 2081 117 81को पोसाक अहिले हामी यहाँ वितरण गरिरहेका छौँ र यो पोसाकले दुई तिनवटा लक्ष्य राखेको छ। त्यो लक्ष्य पक्कै पनि यो मदरसा तालिम कुरानले पुरा गर्छ भन्ने मलाई लागेको छ। पहिलो लक्ष्य भनेको हाम्रा नानी बाबुहरू एउटै प्रकृतिको समान खालको पोसाकमा विद्यालय कक्षा कोठाभित्र बसेर सिकाइ गर्न सकुन्।